आज यो तृतीय फेका छन्दोबद्ध कविता वाचन प्रतियोगिताका सभापतिज्यू, यहाँ उपस्थित रहनुभएका विशिष्ट अतिथिज्यू र हाम्रा अत्यन्त आदरणीय निर्णायकज्यूहरू र वरिष्ठ निर्णायकज्यूहरू यहाँले ल्याउनु भएको छ। नेपाली कविताका क्षेत्रमा, छन्दबद्ध कविताका क्षेत्रमा भानुभक्त आचार्यकी नातिनी प्रभा भट्टराईज्यू, जो चाहिँ नेपाली छन्दको वरिष्ठ कविको रूपमा पनि परिचित हुनुहुन्छ, त्यस्तै गरी अर्का निर्णायकज्यू हुनुहुन्छ। यहाँहरू सबैको माझ आज मलाई विश्वास गरेर यो फेका परिवारले प्रमुख अतिथि बनायो। प्रमुख अतिथि बन्न धेरै कुरा याद गर्नुपर्छ। मलाई अप्ठ्यारो अप्ठ्यारो पनि लागिरहेको छ, धेरै कामहरू गर्न बाँकी रहेको छ। भाइ बहिनीहरू, तपाईँहरूका कविताको विषयमा आज म यहाँ, म पनि कविता लेख्ने कवि नै हुँ। कविता लेख्न बसिसकेपछि मैले संसार बिर्सन्छु। म वाचन त्यति मिठो गर्दिनँ, तर तपाईँहरू वाचन धेरै मिठो गर्नुहुन्छ। म कविता लेख्छु कि यति लेख्छु, त्यो लेखेर कहाँ फाल्छु थाहा नै हुँदैन। अनि त्यस्तै गरेर भाइ बहिनीका कविता सुन्दा मलाई अहिले चाहिँ स्वर्ग भूमिमा आएको जस्तो अनुभूति पनि भएको छ। यो फेका परिवारसँग कसरी आत्मीयता बढ्यो थाहा नै नपाई यहाँ हाम्रो प्याब्सन, काठमाडौँ प्याब्सनका अध्यक्षज्यू अथवा काठमाडौँ प्रदेशका अध्यक्षज्यू पनि यहाँ जोडिनु भएको छ र यहाँ धेरै 27 वटा भन्दा बढी विद्यालय जोडिएको यो संस्थाप्रति म अनुगृहित पनि छु र यो संस्थाले मलाई एक दुईपल्ट कार्यक्रममा बोलाइरहेको छ र यो माया र यो प्रेम, यो सद्भावको लागि यहाँहरूप्रति कृतज्ञ छु र हार्दिक आभार पनि व्यक्त गर्दछु। तपाईँहरूबाट आज जुन कविता वाचन गरिए, यी वाचन गरिएका कविताहरू सुन्दाखेरि कवि हृदय त कवि हृदय नै छ, तपाईँहरू वाचक हुनुहुन्छ। कतिपय एकजना कविज्यू हुनुहुँदो रहेछ, उहाँले आफैले लेखेको कविता पनि वाचन गर्नुभयो, जसले पञ्चचामर छन्दमा वाचन गर्नुभएको थियो। यति गहकिलो कविता लेख्नुभएको छ, उहाँले आफै लेख्नुभएको भनेपछि फेकाले कस्ता कविहरू उत्पादन गरेको रहेछ र कस्ता वाचकहरू सिर्जना गरेको रहेछ, फेका परिवारका विद्यालय सदस्य विद्यालयहरूको कति मेहनत र परिश्रम छ भन्ने कुरा चाहिँ यसबाट पनि पुष्टि हुन्छ। आजको समय हामी एकातर्फ यो समयमा मलाई खुसी र हर्षको अनुभव भएको छ भने अर्कोतर्फ पीडाबोध पनि भएको छ। कुन अर्थमा पीडाबोध भइरहेको छ भन्नुहुन्छ भने हाम्रो जस्ता यति महत्त्वपूर्ण प्रतिभाहरू बोर्डिङ स्कुलहरूले, विद्यालयहरूले यस्ता यस्ता महत्त्वपूर्ण प्रतिभाहरू दिन प्रतिदिन जन्माइरहेको छ। एउटा क्षेत्रमा मात्र होइन, छन्दबद्ध कविताका क्षेत्रमा मात्र होइन र अन्य क्रियाकलापहरू पनि फेकाका मैले हेर्दै आएको छु। नृत्य, गायन, त्यसपछि अतिरिक्त खेलकुदका क्रियाकलापहरू पनि फेकाको मैले प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा अनुभव गर्दै आएको छु र यस्तो महत्त्वपूर्ण कार्यक्रम फेकाले गरिरहेको छ र यो देशकै अभिन्न अङ्गको रूपमा यो एउटा संस्था छ। तपाईँहरूले बुझ्नुहोला, यहाँ पढाउन पाउने यो परिवारभित्र, यो सदस्य विद्यालयभित्र जसले पढाइराख्नु भएको छ, तपाईँहरू गर्वबोध गर्नुहोस्। हामीलाई कस्तो छ बोर्डिङ स्कुलहरूको अवस्था, सरकारले जहिले पनि खेदो गर्छ। सरकार बुझ्दै बुझ्दैन, हामी दौडिरहन्छौँ, सङ्घर्ष गरिरहन्छौँ। हामीले गुणस्तरीय शिक्षाहरू दिने प्रतिबद्धता साथ यति महत्त्वपूर्ण कार्यक्रम हाम्रा सरकारी स्कुलमा हामीले कहिले पनि देख्न पाएका छैनौँ। न त त्यहाँ कुनै प्रतियोगिता देखेका छौँ, न त प्रतिस्पर्धा देखेका छौँ। हामीले जे गरेका छौँ बोर्डिङ स्कुलबाट तपाईँहरूले नतमस्तक भएर हामी चाहिँ विश्वासको पात्र बोर्डिङ स्कुल मान्नुपर्छ अभिभावकज्यूहरूले। हुन त यहाँ अभिभावकज्यूहरू हुनुहुन्न, हामीलाई दुःख लागेका कुरा हाम्रा भाइ बहिनीहरूले पनि सुन्नुहुन्छ र भोलिका दिनमा बोर्डिङ स्कुल भनेको एउटा राष्ट्रको महत्त्वपूर्ण गहना हो, जसले देशले बुझ्न नसके पनि हामीले बुझ्नुपर्छ र यसले गरेका यी महत्त्वपूर्ण क्रियाकलापबाट हामी अगाडि बढ्ने कुरामा निरन्तर अग्रगति प्रदान गर्नुपर्छ भन्ने हामी सम्पूर्ण प्राचार्य साथी र यो परिवार प्रति पनि हामी नतमस्तक भएर अथवा यसले गरेका कार्यलाई प्रशंसा गरेर हाम्रा देशका कतिपय यस्ता विद्यालय छन्, यस्तो बौद्धिक प्रतिभा भएको व्यक्तित्वहरू प्राचार्य हुनुहुन्छ, सञ्चालक हुनुहुन्छ, निर्देशक हुनुहुन्छ र जसले राष्ट्र पनि हाँक्न सक्नुहुन्छ। मलाई एकजनाले भन्नुभएको थियो, देश हाँक्न त के गाह्रो हुन्छ र, देश हाँक्नलाई राष्ट्रको सम्पत्ति, राष्ट्रको ढुकुटी रित्याइदिए पुग्छ, तर एउटा विद्यालय सञ्चालन गर्नलाई एउटा विद्यालय सञ्चालकले आफ्नो घर खेत बेचेको हुन्छ र आफ्नो श्रम र पसिना बगाएर विद्यालय खोलेको हुन्छ, जसले मात्र उसले नाफाको उद्देश्य लिएको हुँदैन, सेवाको भाव र सेवा सत्कार र सम्मानको भाव पनि लिएको हुन्छ। यो सम्मान कविको सम्मान हो, यो सम्मान छन्द कविताको सम्मान हो, यो सम्मान हाम्रो राष्ट्रको सम्मान हो, देशको सम्मान हो, प्रकृतिको सम्मान हो, मान्छेको भावनाको सम्मान हो, हृदयको सम्मान हो, अनि तपाईँको विचारको सम्मान हो। हामीले यस्तो महत्त्वपूर्ण कार्य गरिरहेको छौँ। हामीले सहस्राक्ष भनेको हजारवटा आँखाबाट, हजारवटा दृष्टिकोणबाट एउटा कुरालाई हेर्न सकिन्छ। आजको छन्द कविता वाचनमा भाइ बहिनीहरूको कति महत्त्वपूर्ण then छ, विद्यालयको कति महत्त्वपूर्ण then छ, कविको कति महत्त्वपूर्ण भावना छ, कविको कति महत्त्वपूर्ण कला छ र सम्पूर्ण व्यक्तित्व देश, प्रकृति, राष्ट्र, समाज कसरी बोलिरहेको छ, हृदय कसरी बोलिरहेको छ, दुःखलाई कसरी अभिव्यक्त भइरहेको छ, सुख कसरी मुस्कुराइरहेको छ, प्रकृति कसरी बोलिरहेको छ, समाज कसरी बोलिरहेको छ, मानवता कसरी खोलिरहेको छ, कविताले सम्पूर्ण चिज तपाईँहरू समक्ष उतारेको छ। यस्तो महत्त्वपूर्ण क्षणमा हामी बसेर यो महत्त्वपूर्ण समयमा लगभग 2-3 घन्टा कविता सुन्न पाउँदा मलाई त 2 मिनट बसेको जस्तो अनुभूति भएको छ। किनभने हामीले समय कसरी खेर फाल्यौँ, समय कसरी प्रयोग गर्यौँ, हामीले राम्रो काममा प्रयोग गर्यौँ कि नराम्रो काममा प्रयोग गर्यौँ कि भन्ने कुरा ठुलो आउँछ। र त्यसले गर्दा आजको हाम्रो यो महत्त्वपूर्ण क्षणलाई गम्भीर रूपमा मैले लिएको छु। र यो फेका परिवार जो यसरी निरन्तर रूपमा आफ्ना कार्यक्रम लिएर राष्ट्रको बोर्डिङ स्कुलको प्रतिनिधित्व गर्दै राष्ट्र नै हाँक्ने व्यक्तित्वहरू, बोर्डिङ स्कुलको शिक्षाको एउटा क्षेत्रलाई हाँक्ने व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। उहाँहरूप्रति पनि म यहाँ नभए पनि उहाँहरूप्रति पनि नतमस्तक छु र उहाँहरूले गरेको यो कार्यप्रति पनि नतमस्तक छु र फेका परिवारलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आजका यी प्रतिभावान विद्यार्थीहरू जसले विजयको आशा लिएर एक हातमा तराजु भन्नुहुन्छ, अर्को हातमा न्याय भन्नुहुन्छ, हाम्रा निर्णायकज्यूहरूलाई धेरै कठिन परेको छ। उहाँहरू श्रद्धेय निर्णायकज्यूहरू हुनुहुन्छ, महान निर्णायकज्यूहरू हुनुहुन्छ, राष्ट्रका महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ र उहाँहरूलाई निर्णय गर्न पक्का पनि कठिन भएको छ। तर तपाईँहरू हरेस नखानु, प्रथम, द्वितीय, तृतीय हुने पनि भोलि कवि बन्नुभयो भने त ठिकै छ, कवि बन्नु भएन वाचन मात्र गर्नुभयो भने तपाईँहरूलाई कसले चिन्छ र? तर तपाईँ भोलि यो गर्दा गर्दै पनि कविता अथवा कवि बन्नुहोस्। सबभन्दा महत्त्वपूर्ण कुरा भनेको तपाईँ कवि बन्नु ठुलो कुरा हो, तपाईँले राष्ट्रको लागि महत्त्वपूर्ण काम गर्नु ठुलो कुरा हो र समाजको लागि कविताले मात्र होइन अन्य क्षेत्रले पनि परिचित हुनु ठुलो कुरा हुन्छ। र जसले आज कविता वाचन गर्नुभएको छ तपाईँलाई सोच्नुहोस्, म कवि पनि बन्न सक्छु र यस्तो मिठो वाचन गर्नुभएको छ र मिठा कविताहरू पनि लेख्न सक्नुहुन्छ। मिठो कविता लेखेर आफ्नो र छन्दमा कविता लेख्न सक्नु भएन भने गद्यमा पनि लेख्न सक्नुहुन्छ। तपाईँको महत्त्वपूर्ण प्रतिभा भोलि प्रस्फुटन हुन्छ। प्रथम भए पनि, द्वितीय भए पनि, तृतीय भए पनि, सान्त्वना भए पनि अथवा नभए पनि, है, नभए पनि दुःख नमान्नुहोस्, पीडा नमान्नुहोस्, किनभने हिजो प्रथम भएको थिएँ, आज त म त यहाँ त केही पनि भइन भन्ने पनि नसोच्नुहोस्, किनभने सधैँभरि एउटैले एउटै स्थान प्राप्त गर्दैनौँ। हामी बाटोमा हिँड्दा हिँड्दै पुग्ने बेला कहीँ ठक्कर खान्छौँ, कहीँ सिधा हिँड्छौँ, कहीँ घुमाउरो बाटोमा पुग्छौँ। त्यसले गर्दा यहाँका विजयी भाइ बहिनीहरूलाई अब आउने विजयको आशालाई प्राप्त गर्ने अभिलाषामा हुनुहुन्छ। तपाईँहरूलाई शुभकामना छ र जसले वाचन गर्नुभयो तपाईँहरूलाई झन् मुरी मुरी शुभकामना व्यक्त गर्दछु र विद्यालय परिवारप्रति पनि म यही मुरी मुरी शुभकामना व्यक्त गर्दछु। र मलाई यो अवसरमा प्रमुख अतिथिको जुन उसमा राख्नुभयो त्यसको लागि पनि म आभार व्यक्त गर्दछु र त्यसको लायक मभन्दा माथि धेरै व्यक्तित्वहरू हुनुहुन्थ्यो, किन छान्नुभयो किन बोलाउनु भयो मलाई थाहा छैन होइन। त्यसले गर्दाखेरि अब कविताका विषयमा मैले यी कुराहरू भने, कविता कसरी लेख्ने कसरी गर्ने भने तपाईँहरू प्रशिक्षण धेरै प्राप्त गरिसक्नु भएको छ होइन। यो कविता लेखन प्रतियोगिता भनेको छुट्टै छ र वाचन प्रतियोगिता भनेको छुट्टै छ। अब यो प्रतियोगितामा हामी अगाडि बढेर यसरी महत्त्वपूर्ण कामहरू गर्दै गर्दै जाँदा मलाई एक कविता पनि वाचन गरिदिनु त भन्नुभयो। अब कविता मैले त्यति बोकेर पनि आइनँ, आज महाकाव्य यहाँ स्कुलमा दिन्छु भन्दा पनि बिर्सेछु है। अब सानो एउटा श्लोक मात्र म वाचन गर्छु, मेरो स्वर त्यति मिठो छैन र त्यति वाचन गरेपछि म यहाँ तपाईँहरूसँगबाट अहिले चाहिँ यहाँ बिदा हुन्छु है। अझ यी धरणी सुन देश कथा, अझ यी धरणी सुन देश कथा, कति छन् कति छन् मनु दर्द उता, रस छैन जहाँ रस हुन् कृतिका, अब जाग तिमी युग मानवता, अब जाग तिमी युग मानवता, अब जाग तिमी युग मानवता। यति भन्दै म यहाँ ड्यासबाट बिदा हुन्छु।